खै छोड्नु, त्यहाँ घरले त्यहाँ हाम्रोमा छोड्नु नखानु भनेकोदेखि नै मैले इन्कार गरेर खाएको छैन। छिटिएको पनि थियो।
सुन्नु, प्रभुले तपाईँलाई मार्नुहुन्न है। प्रकाश 1:17 र 18 पदलाई जहिले पनि याद गर्नु। हाम्रो प्रभु मृत्यु र पातालको साँचो चाहिँ प्रभुले के भन्छ, मेरो हातमा छ, नडराउ, आदि र अन्त्य म नै हो। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। मृत्यु र पातालको साँचो मसित छ। हाम्रो बुवासँग मृत्यु र पातालको साँचो छ भने किन डराउनु पऱ्यो क्या मरणदेखि?
आमेन।
प्रभुले हामीलाई मार्नुहुन्न, जीवन दिनुहुन्छ। तपाईँले आफ्नो छोराछोरीलाई के मार्नुहुन्छ?
हालेलुया। मार्नु।
हालेलुया। बुवासँग जीवन माग्नु, चङ्गाई छुटकारा माग्नु, जीवनै दिनुहुन्छ। मत्ती 7:7 11, 12, 13 पढ्दै गयो भने त्यहाँ के कुन चाहिँ बाउ होला क्या? दुष्ट बाउले त के अरे माछा माग्दाखेरि के अरे के दिँदैन अरे, सर्प दिँदैन अरे, अन्डा माग्दा बिची दिँदैन अरे होइन? अनि हाम्रो बुवाले दिनुहुन्छ त? हाम्रो बुवाले त तपाईँ हाम्रो लागि त शरीर, सारा शरीरै दिइसक्नुभयो।
आमेन।
त्यही भएर यूहन्ना 19:30 भन्नुहुन्छ अवश्य दियो, अब केही पनि बाँकी छैन दिनलाई। है, हो यही कुरा चाहिँ तपाईँको बिरामीलाई चाहिँ चेक गरिहाल्नु ल, किनभनेदेखि पहिला आफू परिवर्तन भएर अरूलाई परिवर्तन गर्नुपर्छ। तपाईँलाई शक्तिशाली अभिषेक छ, तपाईँले प्रार्थना गर्दा बिरामी निको हुन्छ, अहिले पनि पार्नुहुन्छ प्रभुले।
आमेन।
छ, तपाईँलाई भन्नुभएको छ, तपाईँ अझै अघि बढ्नुपर्छ। उता हाम्रो भाइ आउनु, बुढाबुढीसँगै आउनु, आदमको हब्बासँगै आउनु। हब्बालाई चाहिँ पछाडि, आदमको पछाडिबाट हेर्ने होइन नि त हौ है।
मेरो चाहिँ अब
ठिक छ, प्रभुले भन्नुहुन्छ। एकदम खुसी लागेको छ। माथि मूलघाटमा पनि भेट्यौँ, यहाँ पनि भेट्नु पाएँ, खुसी लागेको छ है। पहिला दिदीको लागि फेरि यता दिदी भन्नुभयो नि, यता भाइ भन्नुभयो भने कस्तो साइनो होला है।
दिदी भनेर भेना भन्नु नि,
अब भेनै भन्नुपर्छ कि फेरि?
भेना भेना भन्नु नि,
हुन्छ।
भेना भन्नुपर्छ कि फेरि?
एउटा दिदी पहिला भेना भन्नु।
भेना भन्नुपर्छ कि फेरि?
दिदीलाई लागेको छैन, भेना भएन त।
के अरे अब यता भाइ भनेर बुहारी भन्नु पनि अप्ठ्यारो है।
अलिक दिदीबाट साइनो लागेको छ, फर्स्टमा दिदीलाई चिन्नु भएको नि त। दिदीको साइनो लाग्छ।
सुरुमा प्रार्थना गर्नु नै वहीँ आउनुभएको। ल
प्रभुलाई सोध्ने नि मैले।
ल ठिक छ। तपाईँलाई प्रेसर नर्मल देख्दैछु, तपाईँको प्रेसर नर्मल। ग्यास्ट्रिकमा शङ्का नगर्नु, मेरो ग्यास्ट्रिक गइसकेको छ भन्नु,
येशूको नाममा
भन्नु मेरो ग्यास्ट्रिक गइसकेको छ।
मेरो ग्यास्ट्रिक गइसकेको छ येशूको नाममा।
प्रभुमा सबै कुरा सम्भव। तपाईँ जो जति मोटो भए पनि फरक पर्दैन, स्वस्थ राख्नुहुन्छ प्रभु।
आमेन।
सबै कुरा अघि तपाईँको बारेमा बताइसक्नु भएको प्रभुले है। सुरुमा चाहिँ एकदम रिसा मान्छे क्या, कुटिहाल्यो भने झगडा गर्ने मान्छे, साखालाबारी कालाबा है।
मलाई पनि भनौँ नि, आदमलाई कुटिदिएछ।
होइन, आदमले त हो नि त, अरूसँग पनि धेरै रिसाउने मान्छे हो पहिला, तर प्रभुले अहिले धेरै नर्मल बनाउनु भएको छ, किनकि प्रभुको छोरी बनिनु भएको छ नि त।
आमेन आमेन
पहिलाको शैतानले कैदमा पारेको छ, शैतानको बन्धन तोडिएको छ नि त अहिले है।
आमेन।
र पनि अहिले पनि फेरि कहिलेकाहीँ त बेला बेला रिस उठ्छ, तर पहिला जस्तो उठ्दैन।
हुँदैन।
हाम्रो प्रभु पनि गलत काम गऱ्यो भने हाम्रो प्रभु पनि रिसाउनुहुन्छ। हाम्रो प्रभुले माया पनि गर्न जान्नुहुन्छ, फेरि रिसाउनु पनि जान्नुहुन्छ। हालेलुया। अनि अहिले शरीरमा तपाईँलाई केही समस्याको अनुभव भएको छ? जिउहरूमा, शरीरमा?
यो हात दुख्दै थियो होइन, यस्तो चिन्हहरू उठिरहेको थियो, धेरै छुटकारा पाएको छु अघि नै। अनि यो यसले गर्दा जस्तो मलाई आत्माबाट उठेको छ यो यहाँदेखि मेरो यसो यस्तो छ कि, अनि बिहान यसो यसो गर्दै म ड्युटी प्रार्थना गर्छु नि
सबैलाई देखाउने अनुहार छेकियो हौ।
हट उता।
त बिहानै।
तिमीलाई देखिन
अनि यो चाहिँ छ्यापा
ल त्यसो।
पुरा काममा आइरहेछ मलाई यहाँ।
माग्दा यसले नै हो, यो निकालेको अघि लाएर फेरि आएको थिएँ, यो यसो रगत हाल्दै हाल्दै।
त्यो प्रभुले भन्नुहुन्छ नर्मल सिटी मात्रै बनाएर लाउँदा पुग्छ भन्दै
यो ल नै, किनभने बाउलाई भनिरहेको छु, यो खोल्नै नभ्याउने, खोल्नै भएको छैन।
हरेक कुराको प्रभुले तपाईँलाई जाँच पनि गर्दै हुनुहुन्छ है, स्थिर गर्नु होला। तपाईँलाई शक्तिशाली अभिषेक छ, तपाईँले प्रभुको काम सधैँ सिकाएर काम गर्नुहुन्छ प्रभुले। हामी प्रार्थना गर्नु नछोड्नु, प्रभु बिहानी आयो प्रार्थना गरिदिइहाल्नु, त्यो काम गर्नुहुन्छ प्रभुले।
यो अभिषेक छ तपाईँलाई। हो साक्षात तपाईँलाई अगमवक्ता हुनलाई बोलाउनु भएको हो प्रभुले। बुझ्नुभयो? तपाईँ अगमवक्तालाई हुनलाई बोलाउनु भएको, अगमवक्ता नै हो तपाईँ। साखालाबा रिखालाबा सेखेरे। प्रभुले मलाई जानकारी दिँदै हुनुहुन्छ। साखालाबा। हो, आत्माको कुरा चाहिँ आत्मिक रीतिले मात्रै जान्न सकिन्छ, अनात्मिक मान्छेले चिन्दैन को हो के हो। साखालाबा रिखालाबा सेखेरे। हात उठाउनु, आँखालाई बन्द गर्नु, तपाईँलाई अझै नयाँ अभिषेकमा लाँदै हुनुहुन्छ। ओ राबा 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 राबा। छोडिदिनु, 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 छोडिदिनु। ओ राबा सेखेरे।
समय दिनु पर्थ्यो गाडीबाट।
ओ राबा सेखेरे शाखालाबा।
होइन हौ।
ओ राबा सेखेरे। नयाँ अभिषेकले भर्दै हुनुहुन्छ, नयाँ अभिषेकले भर्दै हुनुहुन्छ। पवित्र आत्मालाई काम गर्न दिनु अहिले। ओ राबा सेखेरे शाखालाबा। ओ शाखा राबा सेखेरे शाखालाबा रिखालाबा। ओ शाखालाबा रिखालाबा सेखेरे। ओ राबा सेखेरे शाखालाबा रिखालाबा आबालाबा शाबालाबा रिखालाबा शाखालाबा। ओ मेरो बुवा यहोवा राजा, ओ मेरो बुवा यहोवा राजा, येशू राजा, येशू राजा, पवित्र आत्मा तिमी परमेश्वर बुवा।
यस्तो गरेर आयो अनि।
ओ राबा सेखेरे शाखालाबा। ओ रिखालाबा। ओ शाखालाबा। नयाँ अभिषेकमा लाँदै हुन्छ। ग्यास्ट्रिकहरू जाँदैछ, ग्यास्ट्रिकहरू जाँदैछ, प्रेसर नर्मल भइरहेछ।
कस्तो मलाई काममा आइरहेछ किन तिम्रो।
ओ शाखालाबा। जिउ दुख्ने, शरीर दुख्ने बिरामीहरू जाँदैछ। शाखालाबा रिखालाबा। ओ नयाँ बनाउँदै हुन्छ प्रभुले, नयाँ। हो आशिषको कुराहरू, ऋणको बन्धनहरूलाई तोड्दै हुनुहुन्छ प्रभुले। शाखालाबा रिखालाबा सेखेरेबे। ओ राबा सेखेरेबे। प्रभुले भन्दै हुन्छ, मैले तिम्रो हरेक घटी कमीलाई बुझेको छु, तिम्रो हरेक घटी कमीलाई बुझेको छु, तिमी चिन्ता नगर, तिमी अब मेरो काममा अगाडि बढ। प्रभुले भन्दै हुनुहुन्छ। ओ शाखालाबा सेखेरेबे। हो दिदीले सुन्दै हुनुहुन्छ, प्रभुले सुनाउँदै हुनुहुन्छ। हो अहिले लडिराख्नु भएको छ, उहाँले सबै कुरा याद गरिराख्नु भएको छ, मलाई प्रभुले देखाउँदै हुनुहुन्छ। शाखालाबा रिखालाबा। अभिषेकमा बग्दै हुनुहुन्छ उहाँ, अभिषेकमा बग्दै हुनुहुन्छ। ओ शाखालाबा सेखेरेबे। ओ रिखालाबा शाखालाबा। ओ रिखालाबा। ओ प्रभु, ओ शाखालाबा रिखालाबा। ओ राबा सेखेरेबे शाखालाबा। अब प्रभुले भन्नुहुन्छ महामारीमा मुर्दा उठाउने काम पनि दिँदै हुनुहुन्छ प्रभुले। मुर्दा उठाउने शाखालाबा मुर्दा प्रभुले भन्नुहुन्छ चोरी तिमीलाई महामारीमा धेरै मान्छेहरू मर्छ, मुर्दाहरूलाई पनि उठाउनु पर्छ, जिउँदो बनाउनु पर्छ। शाखालाबा। एउटा दुई किसिमको मुर्दाहरू छ, एउटा शारीरिक मुर्दा र अर्को आत्मिक मुर्दा। दुई किसिमको मुर्दालाई तिमीले बचाउनु पर्छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ। शाखालाबा रिखालाबा सेखेरेबे। ओराबा सेखेरेबे शाखालाबा। प्रभुले केही कुरा गर्दै हुनुहुन्छ, केही बोल्दै हुनुहुन्छ,
Adira sikano la se mandala la se kon ayala se semaro
बोल्दै हुनुहुन्छ। जब बोलिसक्नुहुन्छ अनि आफै उठ्नुहुन्छ। हालेलुया। प्रभु बोल्दै हुनुहुन्छ, उहाँको भाषाबाट केही भाषा केही कुराहरू भन्दै हुनुहुन्छ र बोलिसकेपछि प्रभुले आफै उठाउनुहुन्छ।
Aloso yang andala sekana san Siri aloso sabala sikaya sana aloso so isi ase medi ando koloso
ल अर्को एकजना आउनुहोस्।
bisi
ए यहीँ हुनुहुन्छ, यहाँ। ए हब्बा त बाँकी नै हुनुहुन्छ।
aluri aloso
ए हब्बा होइन, आदम, सरी, कहिलेकाहीँ त्यही भएर मान्छेले गल्ती गर्छ क्या।
isi yasu
मैले हब्बा भने नि त, हब्बा त यता हुनुहुन्छ है, आदम भन्नु न हब्बा भन्नु। त्यही भएर गल्ती नगरेको मान्छे कोही हुँदैन, तर गल्तीलाई स्वीकार्न चाहिँ सक्नुपर्छ।
Samando
अस्ति माथि हामी भेटेर प्रार्थना गऱ्यौँ नि, सबैले टाउको दुख्न ओर्नु सबै सँगै हात खुट्टा दुख्ने यस्तो दुख्ने यो खुट्टा र हात झन्डामा दुख्न हिजोदेखि यस्तरी टाउको दुख्न अनि यो हात पनि।
Sandalo mandia la seka alo sori ala Praise Lord. Somandia Oh.
प्रार्थनामा वचनमा अगाडि